सोतरको भारी पनि पुग्यो। धेरैजनाले भिडियोको टिप्पणी मार्फत भन्नुभएका थिए, बहिनी, नानी, अहिले म परदेशमा छु, आफ्नो छोराछोरीको निमित्त एकल अनुभूति गरिरहेको छु, मेरो निमित्त पनि केही व्यक्त गरिदेऊ न है। समग्रमा एकै मुष्ट ढङ्गबाट तपाईहरूका निमित्त केही अभिव्यक्ति व्यक्त गर्छु है। परिस्थिति निर्देशक हो, जिन्दगी नायक। सो कारण त परिस्थितिले अर्याएको हरेक भूमिका जिन्दगीले निर्वाह गर्नुपर्दछ। जिन्दगी कहिले पागल बन्नुपर्छ, कहिले स्वार्थी बन्नुपर्छ, कहिले सुखी बन्नुपर्छ, कहिले दुखी बन्नुपर्छ, कहिले लाचार बन्नुपर्छ अनि कहिले विवश बन्नुपर्छ। हो, यस्तै यस्तै भूमिका जिन्दगीले निर्वाह गर्नुपर्छ। थकान अवश्य हुन्छ, थकित अनुभूति गर्नुहोस्, महसुस गर्नुहोस्, हरेस कदापि महसुस नगर्नुहोस्, किनकि हरेसले हाम्रो जिन्दगीलाई तहस नहस तुल्याइदिन्छ। जिन्दगी त अनौठो छ। आफ्नो सपनालाई पूरा गर्नको निमित्त कहिलेकाहीँ अरूका सपनाहरूको हत्या गर्नुपर्छ अनि कहिलेकाहीँ अरूका सपनाहरूलाई पूरा गर्नको निमित्त आफ्नै सपनाको हत्या गर्नुपर्छ। कठिन छ यहाँ, कठिन। जस्तै कि मृत्युसँग त युद्ध गर्नुपर्छ यहाँ, युद्ध गर्न नपर्ने त्यस्तो कुनै पनि कुरा छैन। सो कारणले गर्दा हामी किन पछि पर्ने? जिन्दगीमा यस्ता चुनौतीहरू आइपर्छन्, यस्ता कठिनाइहरू आइपर्छन्, त्यस्ता चुनौती र कठिनाइहरूको पराकाष्ठ गर्ने, त्यसबाट विजय हासिल गर्ने सामर्थ्य हामीले राख्नुपर्छ, तपाईहरूले राख्नुपर्छ। जिन्दगीमा सुख र दुःखको मिश्रण हुन्छ। सुख र दुःखको मिश्रणकै कारणले गर्दा जिन्दगी उत्कृष्ट बन्छ। म तपाईहरूलाई यो भन्न चाहन्छु कि आफ्ना छोराछोरीलाई यस्तो ज्ञान प्रदान गर्नुहोस् कि जुन ज्ञानले गर्दा तपाईका छोराछोरीहरू माथिल्लो ओहदामा पुग्न सफल होऊन्। तपाईहरूका छोराछोरीले अरूबाट भन्दा पनि प्रथम त तपाईहरूबाट प्रेरणा प्राप्त गरून्। तपाईहरू उहाँहरूका निमित्त प्रेरणादायी व्यक्ति बन्नुहोस्। तपाईका छोराछोरीहरूले तपाईबाट यस्तो ज्ञान हासिल गरोस् जुन ज्ञानले सदा उहाँहरूको जिन्दगी उज्जवल होस्, सुन्दर होस्, उज्यालो होस्। अनि म यो पनि व्यक्त गर्न चाहन्छु कि जस्तै कि तपाईहरूले आफ्नो परिवारलाई छोडेर जानुभएको छ, आफ्नो परिवारलाई सदैव सबैभन्दा माथिल्लो स्थानमा, उच्च स्थानमा राख्ने गर्नुहोस्। अब तपाईहरूका आमा बुबाले थोरै भए पनि आफ्ना जिम्मेवारीहरू वहन गर्न छोड्नु परोस्। तपाईहरूका छोराछोरीले तपाईहरू विदेशबाट, परदेशबाट फर्कनुहुँदा यो अनुभूति नगरून्, यो आशा नराखुन् कि मेरो बुबा घर फर्कनुहुँदा मेरो बुबाले हामीलाई, हाम्रो परिवारमा मलाई मिठाई ल्याइदिनुहुन्छ, पैसा ल्याइदिनुहुन्छ, खेलौना ल्याइदिनुहुन्छ, यावत आवश्यक सामग्रीहरू ल्याइदिनुहुन्छ। तपाईका छोराछोरीहरूले यो अनुभूति गरून् कि अब बुबा घर आउनु भए पश्चात मेरो आत्मविश्वास बढ्नुहुन्छ, मैले अझ ज्ञान सङ्ग्रह गर्न सक्नेछु। अनि तपाईहरूका श्रीमतीहरू घरमा हुनुहुन्छ, उहाँहरूलाई म यति रकम पठाउँछु, यति धन पठाउँछु, यति धन लिएर आउँछु, यो आश्वासन कदापि प्रदान नगर्नुहोस्। उहाँहरूलाई पनि धन कसरी कमाउन सकिन्छ, कसरी आत्मबललाई दह्रो बनाउन सकिन्छ भन्ने कुरा सिकाउनुहोस्, ज्ञान प्रदान गर्नुहोस्। भनिन्छ नि, कसैलाई माछा मारेर खुवाइरहनुभन्दा स्वयं माछा मार्ने तरिका, उपाय सिकाइदियो भने उसले माछा मारेर खान सक्छ। आफ्ना श्रीमतीहरूलाई, आफ्नी श्रीमतीहरूलाई यस्तो तागत दिनुहोस्, यस्तो ऊर्जा दिनुहोस् र सदैव उहाँहरूलाई सम्झाउनुहोस्।
कसरी जीवनमा सहकार्य गरेर अगाडि बढ्न सकिन्छ, हाम्रो जीवनलाई उज्जवल बनाउन सकिन्छ। आफ्नी श्रीमतीहरूसँग यस्तो सहकार्य गर्नुहोस् कि एउटै सिक्काका दुई पाटा, एउटै रथका दुई पाङ्ग्रा, दुई मुटु एक धड्कन जुन भनाइहरूलाई भनाइमा मात्र होइन, वास्तविक रूपमा रूपान्तरण गर्नुहोस्, स्थापित गर्नुहोस्। कहिल्यै पनि आफूलाई एक्लो अनुभूति नगर्नुहोस्, एक्लो महसुस नगर्नुहोस्। भनिन्छ नि, जब हामी एक्लो हुन्छौँ त्यो समयमा अरू कोही हाम्रो साथमा नहुनु भए तापनि हाम्रो साथमा भगवान हुनुहुन्छ र त्यो भगवान भनेकै हाम्रो आत्मबल, हाम्रो आत्मविश्वास हो, जुन आत्मबल र आत्मविश्वासलाई कदापि घट्न नदिनुहोस्, कदापि घट्न नदिनुहोस्। सदैव आफ्नो काम र कर्तव्यप्रति केन्द्रित रहनुहोस्। कहिल्यै पनि आफ्नो कर्तव्यलाई तल्लो स्थानमा नराख्नुहोस्। आलस्यपनलाई सदैव टाढा राख्नुहोस् अनि आफ्ना आमा बुबालाई यस्तो अनुभूति गराउनुहोस् कि मेरो छोराको कारणले गर्दा मेरो जिम्मेवारी थोरै घटेको छ, जिम्मेवारी वहनबाट थोरै भए पनि आनन्द प्राप्ति भएको छ, यो अनुभूति गराउनुहोस्। हुन त सम्पूर्ण मानिस आफ्नै जिन्दगीको नीति, नियम र परिस्थितिमा बाँधिएका हुन्छन्, तर पनि आफ्नो अनुशासनलाई कदापि भङ्ग नगर्नुहोस्। परदेशमा पनि आफ्नो कर्तव्य सकुशल ढङ्गबाट सम्पन्न गर्नुहोस् र यस्तो छाप छोड्नुहोस् कि जुन छापले सदैव तपाईँलाई त्यो स्थानले पनि स्मरण गरोस्। अनि तपाईँ आफ्नो जन्मभूमिमा फर्किनु भए पश्चात यस्तो कर्म गर्नुहोस्, यस्तो सत्कर्म गर्नुहोस् कि तपाईँ स्वयं मात्र होइन, तपाईँको परिवार मात्र होइन, तपाईँको गाउँ मात्र होइन, सिङ्गो जन्मभूमिले तपाईँप्रति गर्व गरोस्, मात्र गर्व। मैले आफ्ना छोराछोरीका निमित्त धन कमाउनु पर्छ भनेर कदापि अनुभूति नगर्नुहोस्। अर्थात् आफ्ना छोराछोरीलाई धन कमाउन सक्ने बनाउनु पर्छ भनेर अनुभूति गर्नुहोस्। आफ्ना छोराछोरीलाई धन होइन, यस्तो संस्कार र ज्ञान दिनुहोस् जुन संस्कार र ज्ञानले उहाँहरूले आफ्नो निमित्त मात्र होइन, तपाईँहरूका निमित्त मात्र होइन, सिङ्गो राष्ट्रको निमित्त प्रेरणादायी भूमिका निर्वाह गर्न सक्नुहोस्। अनि जुन दिन तपाईँले कमाउनु भएको सबैभन्दा ठुलो उपलब्धि र धन त्यही हुनेछ। सदैव सत्यको मार्गमा आफ्ना पाइलाहरूलाई अग्रसर तुल्याउनुहोस्। जिन्दगीमा आइपर्ने जस्तोसुकै परिस्थिति, जटिलता, कठिनताहरूलाई पार गर्न सक्छु भन्ने सामर्थ्य आफूमा उत्पादन गर्नुहोस् र यस्तो क्षमता, योग्यता निर्माण गर्नुहोस् जुन क्षमता र योग्यतालाई निहालेर तपाईँका छोराछोरीहरूले पनि तपाईँबाट प्रेरणा प्राप्ति गरून्। र नेपाल आइसक्नु भए पश्चात यस्तो कर्ममा तपाईँहरू लागि पर्नुहोस् कि मैले देख्दा पनि म स्वयंले गर्व गर्न सकूँ। तपाईँहरू सम्पूर्णलाई म अभिव्यक्तिको शेषमा सदैव प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। जीवन्त खुसी रहने प्रयत्न गर्नुहोला। आफ्ना आमा बुबा परिवारलाई सदैव खुसी राख्ने प्रयास गर्नुहोला अनि वास्तवमै नेपालको वीर गोर्खाली छोरोको रूपमा तपाईँहरू स्थापित रहनुहोला। शुभकामना छ मेरो। संसारमा सम्पूर्ण प्राणी, सम्पूर्ण कुराहरूको आफ्नै स्थानमा कर्तव्य छ। मेरो पनि कर्तव्य मैले पूर्ण गर्नै पर्छ। घरमा गएर अन्य कार्यहरू पनि छन्, मम्मीलाई सघाउनै पर्छ। अब भने म सोतरको भारी बोकेर आफ्नो गृहतर्फ प्रवेश गर्छु है।